आहा, जे भयो नि आफ्नो गाउँ भने आफ्नो गाउँ हो है। आम्मामा हेर, जता हेरे नि हरियाली, जति सहर बस्ने आफ्नो गाउँ रमाइलो हो, जति जे भने नि है। आफ्नो गाउँमा आउनु छुट्टै आनन्द, मनै कस्तो आनन्द हुने हेर त। ओहो रामभजन दाई नमस्कार।
नमस्कार। बाबुलाई त मैले चिन्न सकिनँ त।
तपाईँ पनि मलाई चिन्नु भएन त, म त्यहीँ तल सरिमला काकीको छोरो होइन त अनि।
ए बाबु चिने चिने, सानैमा गाउँ छोडेर गएको, यत्रो भएर सहरबाट आएछौ। कति दिन बस्ने गरी आयौ त भाइ गाउँमा?
यस्तै अब एक दुई दिन बसेर फर्किन्छु दाइ, म काम छ सहरतिर नि धेरै।
ए बस नि त भाइ बस, म चिया बनाएर ल्याउँछु।
होइन दाइ, सहरबाट आएको थाकेर नै आएको छु, गर्मी पनि छ, पछि खाउँला नि है, अहिले हतार पनि छ।
ल ल बाबु ल, बिस्तारो जाऊ।
हस् दाइ, लगाएको है, पछि भेटौँला।
ल ल ल।
ओहो धेरै पछि आएको गाउँघर कस्तो रमाइलो हो, हरियाली नै हरियाली। आहा, गाउँघरको हो त हौ रमाइलो त। मम्मी ढोक गरी
भाकिरहन्छ। थाहै नपाइकन आएछ छोरो।
आफ्नो मम्मी घर आउनु पनि थाहा दिनुपर्छ त।
थकेर आएर आयो होला छोरो, भित्र गएर आराम गर।
हुन्छ मम्मी।
ए मेरो छोरीको जुम्रा बिहा यसरी परेछ, समय त पर्दैन थियो, अहिले के भयो के भयो खै, तमासै जुम्रा परेछ। ल हेर अलछिने बिहानभरि त्यति मकै गोड्नलाई बिहानभरि लायो अलछिना। ल यसलाई गाईलाई घाँस हालिदिए अनि त्यहाँबाट बेलुका भाँडो छ माझ।
आमा बिहानभरि मकै गरेर आउँछ, साह्रै भोक लागेको छ, केही खाएर भाँडा माझ्छु नि ल।
अँ त अलछिनालाई त्यति मकै गोड्दा नि भोक लाग्छ।
ए हस् आमा।
ल है छोरी, म अलछिनालाई लुगा धुन दिएर आउँछु, म हिँडेँ है त्यहाँ दिन। ल त्यति भाँडा माझेर यो लुगा धो अनि त्यहाँबाट भित्र के छ उही खा।
तरकारी पनि रहन्छ, यही मैसाको भए पनि खानु पर्यो।
मम्मी, म यसो काइँली काका घर चाहिँ डुलेर आउँछु है।
आउनु पाएको नि हिँडिहाल्नु त।
केही हुँदैन, धेरै पछि आएको, यसो घुमेर आउँछु नि है। नमस्कार काइँली काका।
नमस्कार बाबुलाई मैले चिन्न सकिनँ त।
मलाई चिन्नु भएन त? म विक्रमकै विक्रम, पहिलादेखि गोथेको सँगै खेल्ने साथी हो नि त म।
ओहो, गोथेको साथी पो। ए बस बा, मुढामा बस। ए कहिले आयो सहरबाट?
म सहरबाट हिजो भर्खर आएको बा।
ए उता बालाई सन्चै छ नि?
सबैले सन्चै छ, सन्चै छ। खै त काका, गोथेलाई त देखिनँ, घरतिर कहाँ गएछ त्यो?
ए गोथे त विदेश गएको 2 महिना भइसक्यो, तर खै आजसम्म पनि फोन खबर केही छैन। विदेशमा गएको आपत विपत पो पर्यो कि खोइ, आजसम्म पनि फोन गर्दा लाग्दैन, उताबाट पनि एक कल पनि आएको छैन। यहाँ गोरेलाई गर्दैन, दाइलाई फोन भन्दा पनि टेर्दैन, यताबाट गर्दा नि जहिले पनि फोन लाग्दैन। मलाई त त्यसकै पीडाले साह्रै सताइरहेछ बा। खै फोन आउलाको भनेर पर्खिबसेको छु, कहिले आउँदैन, के गर्नु?
ए हो र काका, म झन् सहरदेखि गोथेलाई भेट्न आएको, गोथे त विदेश पो गइसकेको छ त।
अनि हो नि बाबु, के गर्नु, गरिबीले साह्रै सतायो, घरमा पनि ऋणै ऋण भयो। त्यही भएर गोथेको पढाइ पनि सकेर नेपालमा बस्यो भने केही काम पाइँदैन बा भन्यो। काजी कहाँ ऋण खोजीकहाँ पठाएँ, तर खै आजसम्म केही पत्तो छैन। न विदेशको ठाउँमा कतै आपद विपद पर्यो कि, सपना पनि नराम्रो देख्छु बा। के गर्नु के गर्नु भइरहेछ।
खै त हिजोको मान्छे 10 बजी आउँछु भन्थ्यो, अहिलेसम्म आएको छैन। उताबाट डकुमेन्ट भिसा सब तयारी आइसक्यो, कहाँ गएछ? एकचोटि फोन गर्नुपर्छ क्या हो।
हेलो।
हेलो हजुर नमस्कार।
हजुर सर नमस्कार।
म चाहिँ यही अनुमान पारबाट बोलेको।
हजुर।
हिजो हजुरले सबै डकुमेन्टहरू छोडिदिनु भएको थियो त यहाँ। मैले राम्रो देशको लागि अप्लाई गरेको थिएँ, आज भिसा पनि आजै आयो, राम्रो देशबाट आयो। हजुर अहिले यहाँ तुरुन्तै मेरो अफिसमा आउनुपर्ने भयो।
हजुर।
हजुर चाँडोभन्दा चाँडो यहाँ अफिसमा पैसा लिएर आउनुपर्ने भयो।
आउनु त हुन्छ नि सर, तर के गर्नु, म दुखीलाई भाग्यले ठग्यो सर। हिजो तपाईँको अफिसमा डकुमेन्ट बुझाएर फर्केँ, राति धेरै ठाउँमा बास माग्न गएँ, तर यो सहरमा कसैले एक रात बास दिएन। त्यसपछि चौतारीमा बास बसेँ, तर त्यही राति मेरो पैसा सबै चोरी भयो सर। अब म के गरौँ होला सर?
ए हस् हस् हजुर, त्यसो भए अब म पनि प्रोसेस अगाडि बढाउन सक्दिनँ पैसा बिना हजुर। अब पैसै हो सबै कुरा हजुर, पैसा नभए केही पनि हुँदैन। हस् हजुर धन्यवाद, म अरूलाई अप्लाई गर्छु त्यसो भए।
हस् सर।
हस् हजुर।
गोथे, तँ त मेरो बालापनको साथी रहेछस्। मैले तँलाई चिन्न सकिनँ, मलाई माफ गर्दे है। तँलाई त्यो बिरानो सहरमा कति आपद विपद परेको होला। तँलाई विदेश जानको लागि त्यति दुःख गरेर ऋण खोजेर पठाएको पैसा नि सबै चोरी भएछ। अब तँलाई खोज्न र तेरो दुःखमा साथ दिन म सहर आउँदैछु गोथे, सहर आउँदैछु।
के भयो बाबु, आँखाभरि आँसु बनायौ त गोथेको फोटो देख्ने बित्तिकै?
होइन काका, केही भएको छैन। गोथेको साह्रै याद आयो, आँखाबाट आँसु आएको थाहा नै भएन। हस् काका, अलि ढिलो भयो, म लाग्छु ल।
ल बाबु ल। ओहो, गोरेले भात हेर है बा भनेर घाँस काट्न गएको थियो, मैले त भुसुक्कै बिर्सेँ। डढ्यो कि क्या हो भात। ए त सबै डढेछ, के गर्नु, गफ गर्न थाले। भात डढेको होसै भएन। मेरो भाँडा पनि डढिसकेछ। उफ।
मम्मी, म काठमाडौँ जानुपर्ने भयो है।
आउनु पाएन काठमाडौँ हिँडिहाल्न हतार भयो त।
होइन मम्मी, म पछि आउँछु, हतार हतार गरी जानुपर्ने भयो म। ल ल मम्मी, म काठमाडौँ गएँ है।
आउन पाएन जान हतार, आउँछ पुगेपछि फोन गर्नु है।
हस् हस्, म आउँछु एक दुई महिनापछि।
आउन पाएन हिँड्नै बित्छ छोरालाई, गफ गर्न पनि पाइएन।
ल घाँसमा यही एउटा रुख रहेछ, अब यसकै काटेर लानु पर्यो। घाँस पनि बारीमा सबै सकिसकेछ, अब यही एउटा रुख रहेछ, के गर्नु।
ल खाऊ, मैले घाँस नकाटी खान पाउँदैन। ल खाऊ, के गर्ने?